दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार। अहिले हामी यो पशुपतिमा यो कार्यक्रमको छायाङ्कनको सिलसिलामा आएका थियौँ। यसै सेरोफेरोमा एकजना गुरुसँग हाम्रो यहाँ भेट भएको छ र म उहाँ गुरुसँग चाहिँ अलिकति केही धार्मिक आध्यात्मिक कुराहरू गर्न जाँदैछु। सर्वप्रथम त गुरुलाई कार्यक्रममा म स्वागत गर्न चाहन्छु। दिव्यपुरी टिभीको कार्यक्रममा यहाँलाई स्वागत छ गुरुज्यू।
धन्यवाद।
गुरुको परिचय पाउन हजुरको जन्मस्थान कहाँ हो?
मेरो नाम पण्डित शिवहरि सुवेदी शास्त्री, पर्वतीय पर्वतपाङको बडहरे भन्ने गाविसमा पर्दछ। अहिले कुस्मा नगरपालिका पर्छ। कालीगण्डकीको किनारा सहस्रधारा भन्ने शालिग्राम क्षेत्र पनि भनेर बुझ्दछन् मानिसहरूले।
यो पाशुपत क्षेत्रमा हजुर कहिलेदेखि यहाँ बसिरहनु भएको छ?
पशुपति क्षेत्रमा बस्न थालेको त दशकौँ भइसक्यो, धेरै 2-3 दशकभन्दा नि बढी नै भइसक्यो। तर चाहिँ यहाँ यो पशुपतिनाथको नजिकै बस्न थालेको धेरै वर्ष भएको छैन।
धेरै भएको छैन। त्यही पनि यहाँ मैले धेरै पूजाका सामग्रीहरू देखेँ। यहाँ पूजाहरू पनि गराउनुहुन्छ हजुरले? के के गराउनुहुन्छ?
हजुर, श्रीमद् भगवद् गीताको पाठ गर्ने, पितृसूक्तहरू पाठ गर्ने, रुद्र सूक्त, विष्णु सूक्त, पुरुष सूक्तहरू यस्तो पाठ गर्ने, रामायण पाठ गर्ने, अनि रुद्राभिषेक पाठहरू गर्ने, अनि यस्तो पञ्चाङ्गहरू हेर्ने, यस्तो गरिन्छ।
समग्र धार्मिक कामहरू सबै गर्नुहुन्छ तपाईँ, संस्कारयुक्त कामहरू होइन?
जन्मेदेखि मृत्युपर्यन्तका हिन्दूहरूका जुन 16 संस्कारहरू हुन्छन् ती सबै काममा चाहिँ हामीहरूको चाहिँ आबद्धता हुने गर्छ।
यो यहाँ कस्तो किसिमका भक्तहरू आउनुहुन्छ, कस्ता किसिमका मान्छेहरू आउनुहुन्छ, के उद्देश्य लिएर आउनुहुन्छ? यहाँ त धेरै भइसक्यो यहाँ बस्नु भएको।
हजुर, भगवान पशुपतिनाथमा त सबै प्रकारका भक्तहरू चाहिँ आउनुहुन्छ। धर्म, अर्थ, काम, मोक्षका अभिलाषीहरू भक्तहरू आफ्नो आफ्नो काम, कोही कामना लिएर आउनुहुन्छ र कोही निष्कामनाले पनि आउनुहुन्छ। शैव दर्शनमा आबद्ध भएका, शैव दर्शनप्रति अत्यन्त निष्ठा भएका मानिसहरू पनि भगवान भोलेनाथको दर्शन गर्न आउँछन्। अब भगवान भोलेनाथका गणहरू भूत, प्रेत, पिशाच, यक्ष, रक्ष, गन्धर्व, किन्नर, बेताल इत्यादि चाहिँ गणहरू पनि चाहिँ हुने भएको हुनाले, भगवान शिवजीका गणमा समावेश हुने भएको हुनाले पशुपति क्षेत्रमा आउँदाखेरि हरेक प्रकारका चाहिँ भक्तजनहरूको चाहिँ अवलोकन गर्न सकिन्छ। विशेष गरी शिवरात्रिमा भारतदेखि नागा बाबाहरूको आगमन हुन्छ पशुपति क्षेत्रमा र एकादशीको दिनदेखिबाट चाहिँ मेला हुने गर्दछ भगवान पशुपतिनाथको प्राङ्गणभित्र। यद्यपि भगवान पशुपतिनाथको मन्दिरभित्र अहिले निर्माण कार्य चलिरहेको छ। निर्माण कार्यले चाहिँ पूर्णता प्राप्त गरिसकेको छैन। तर पनि पूर्व अघिल्लो वर्षको भाँति यस वर्ष पनि नागा बाबाहरूलाई त्यहाँ सेवा सुविधा दिनको लागि चाहिँ सैकडौँ संस्थाहरू, मारवाडी सेवा समिति भयो, नेपालकै गुठी संस्थान भयो, अनि पशुपति क्षेत्र विकास कोष भयो, अनि सैकडौँ सङ्घ संस्थाहरू साधु बाबाहरूको सेवा गर्नको लागि, सहयोग गर्नको लागि, जस्तै कि कसैलाई समिधाको आवश्यकता पर्दछ। समिधा भनेको यज्ञ, साधु बाबा भएपछि त यज्ञ अग्नि स्थापना गर्न पर्यो, धुनी ताप्नु पर्यो, अनि त्यसको लागि चाहिँ गुठी संस्थानबाट, टिम्बर कर्पोरेसनबाट नै दाउराको व्यवस्था हुन्छ। तराईका जिल्लाबाट चाहिँ ट्रकौँ ट्रक ती मुढा दाउराहरू पनि आउने गर्छन्। अब कोही जलको सेवा गरिरहेका हुन्छन्, कोही चाहिँ ती साधु सन्तहरूलाई चाहिँ भोजन पानीको प्रसादीको व्यवस्था गरेका हुन्छन्। यसै गरी यहाँ हरेक प्रकारका भक्तजनहरूको विशेष गरेर चाहिँ महाशिवरात्रिमा चाहिँ आगमन हुने गर्दछ।
यो हजुर चाहिँ यहाँ कति बजेदेखि बस्नुहुन्छ? बिहान कति बजेसम्म बस्नुहुन्छ बेलुका?
हजुर, मेरो त खास गरेर चाहिँ म बिहान चाहिँ आफ्नो नित्य क्रियाकर्महरू सबै सकेर चाहिँ यस्तै 8-9 बजेतिर यहाँ आउने गर्दछु। 8-9 बजेसम्ममा म पशुपति क्षेत्रका सम्पूर्ण परिसरहरू सबै पशुपति क्षेत्र, गौरीघाट, उता चाहिँ गुह्येश्वरी, गोरखनाथ, विश्वरूप यो सबै परिक्रमा गर्दै पूजा गर्दै आउँदाखेरि चाहिँ 9 जति बज्छ। कहिलेकाहीँ चाहिँ चाँडै पनि आउँछु।
कतिजना आउँछन् त दिनमा यहाँ भक्तहरू कति आउँछन् हजुरसँग यहाँ पूजापाठ गर्नको लागि?
हजुर, भक्तजनहरू अब भिडभाडको बेलामा, पर्वको बेलामा चाहिँ अनगिन्ती रूपमा पनि मानिसहरू आउँछन्। अब पर्व नपरेको बेलामा त चाहिँ यदाकदा आउने गर्छन्।
यहाँ बस्नुको उद्देश्य के हो त? हजुरको आफ्नो चाहिँ उद्देश्य के हो?
हजुर, यहाँ बस्नुको उद्देश्य के हो भनेदेखि चाहिँ जीवनको शाश्वत सत्य भनेको मृत्यु हो, जो कि तपाईहरूले छायाङ्कन गरिरहनु भएको छ। त्यहाँ डेथ बडीलाई चाहिँ यो पारिपट्टि, म त यो चाहिँ शमशान घाटको पारिपट्टि भगवान रामको मन्दिरको चाहिँ प्राङ्गणमा अलि तलपट्टि किनारमा छु। यहाँबाट म यहाँ बस्नुको कारण के भनेदेखि म पनि शिवजीको भक्त अनि फेरि रामायण इत्यादिको पनि पाठ गर्ने हुनाले रामको पनि भक्त भइयो। अब शास्त्रमा भनेको पनि छ, शिवश्च हृदयम विष्णु, विष्णुश्च हृदयम शिव। शिवजीको हृदय भनेको विष्णु, विष्णुको हृदय भनेको शिव। रामको इष्ट देवता शिवजी, शिवजीको इष्ट देवता राम भएको हुनाले चाहिँ अनि यो भगवान राम मन्दिरको प्राङ्गणमा बस्दाखेरि चाहिँ यहाँ बसेर ध्यान केवल चाहिँ यहाँ पूजापाठ का अतिरिक्त ध्यानहरू चाहिँ गर्न पनि चाहिँ हुने र सबैसँग भेटघाट पनि हुने र चाहिँ जीवनको शाश्वत सत्य भनेको चाहिँ मृत्यु रहेछ। आखिर जसको चाहिँ जन्म यद्यपि आत्मा त कहिल्यै पनि मर्दैन, न जायते म्रियते वा कदाचित् नायं भूत्वा भविता वा न भूय अजो नित्यं शाश्वतोयं पुराणो न हन्यते हन्यमाने शरीरे। श्रीमद् भगवद् गीताले यही कुराको दिग्दर्शन गरेका छ। वासांसि जीर्णानि यथा विहाय भनेर चाहिँ आत्माको चाहिँ बारेमा चाहिँ जस्तो प्रकारले चाहिँ शरीरमा लगाएका हामीले वस्त्रादिहरू चाहिँ पुरानो भएपछि फेरि नयाँ वस्त्रहरू धारण गर्छौँ, त्यस्तै गरी यो आत्मा चाहिँ यो शरीर आत्माको रहने घर भनेको शरीर हो। जब शरीर पुरानो हुन्छ अनि त्यो आत्माले फेरि नयाँ शरीरको खोजी गरेर चाहिँ जान्छ। यद्यपि चाहिँ आत्मा त कहिले पनि मर्दैन, आत्मा त परमात्माको कनेक्सनबाट चाहिँ परिचालित हुन्छ। यत्र जीव तत्र शिव, जहाँ आत्मा छ त्यहाँ परमात्माको कनेक्सन भएको हुन्छ। आत्मा द्विविधश्चेति आत्मा परमात्माश्च इति, दुई प्रकारको आत्मा छ। एउटाको नाम चाहिँ आत्मा नै भयो, जीवात्मा, जीवात्मा परमात्माश्च इति। एउटा जीवात्मा भयो, अर्को चाहिँ परमात्मा हो। परमात्माको कनेक्सन चाहिँ प्रत्येक जीवात्मामा हुन्छ, चाहे त्यो हिन्दू, मुस्लिम, सिख, इसाई, ओङ्कार परिवारभित्रको अथवा ओङ्कार परिवार बाहिरको सबै जीवात्माहरूमा चाहिँ परमब्रह्म परमेश्वर परमात्माको शिवको परब्रह्मको चाहिँ त्यहाँ चाहिँ कनेक्सन त्यहाँ चाहिँ रहेको हुन्छ। र यस्तो प्रकारले यहाँ बसेर चाहिँ जीवनको शाश्वत सत्यलाई चाहिँ देख्न पाइने हुनाले विशेष गरी यहाँबाट चाहिँ भगवान पशुपतिनाथको गजुर पनि देखिने भएको हुनाले गजुरको दर्शन भएपछि भगवानकै दर्शन भए बराबर पनि मानिने हुनाले म यहीँ बसेर चाहिँ भगवानको स्तवनहरू गर्ने गर्दछु।
यो सनातन धर्म भनिन्छ नि गुरु, यो सनातन धर्मलाई हजुरले कसरी हेर्नुभएको छ, कसरी व्याख्या गर्नुहुन्छ? किनभने अब अहिले त हजुर यसरी संस्कारको कुराहरू पनि गरिरहनु भएको छ। कति मान्छेहरूले चाहिँ पण्डित पुरोहितहरूले चाहिँ आफ्नै किसिमले व्याख्या गरेर यो अलिकति धर्मको नाममा अलिकति त्यसमा पनि विरोधाभासका कुराहरू पनि आइरहेछन् नि, त्यसलाई हजुरले कसरी हेर्नुहुन्छ?
सा प्रथमा संस्कृतिर विश्ववारा, यो भगवान श्री रामले भनेको वचन हो।
यो हिन्दू धर्म भनेको चाहिँ सा प्रथमा संस्कृति विश्वबारा, सम्पूर्ण विश्वको जति पनि संस्कृतिहरू छन्, कल्चरहरू, रिलिजनहरू छन्, त्यो सबैको चाहिँ मूल जननी भनेको चाहिँ सनातन धर्म हो, हिन्दू धर्म हो। यद्यपि भगवान राम, कृष्ण यी सबै हिन्दू धर्ममै चाहिँ उहाँहरूको जन्म भएको थियो। यद्यपि भगवान रामले चाहिँ रामकी सीतालाई चाहिँ दशानन रावणले हरण गरेर पुष्पक विमानमा के अरे भारतको पञ्चवटी भन्ने तपोवन गोदावरी क्षेत्रमा दण्डकारण्य वनबाट चाहिँ हरण गरेर अपहरण गरेर पुष्पक विमानमा बसालेर लङ्कापुरीमा लिएर गएर चाहिँ राखेको। अनि भगवान रामले चाहिँ धेरै जनाहरूको सहयोग लिएर विशेष गरी हनुमानजी, नल, नील इत्यादिको सहयोगले, विभीषणको समेत सहयोग लिएर चाहिँ सीतालाई फेरि वापस ल्याउनु भएको, ल्याएर चाहिँ राज्य अयोध्यामा अवधपति भगवान श्रीरामले राज्य गर्नुभयो र चाहिँ अन्तिममा चाहिँ अब चाहिँ वैकुण्ठ जाने बेलामा चाहिँ अब जीवनको शाश्वत सत्य भनेको चाहिँ त्यही अन्तिम मृत्यु नै हो। अब भगवानको लागि त त्यो त मृत्यु भनेर भनिँदैन, विलय भनिन्छ। विलय, परमात्मामा विलय हुने बेलामा भगवान राम चाहिँ सरयुको किनारमा चाहिँ जानुभयो। शङ्खचक्र गदा पद्मले युक्त हुनुहुन्थ्यो र त्यो सरयुको जलभित्र प्रवेश गरेर जल समाधि लिनुभयो भन्ने यस्तो कथाहरू चाहिँ आउँछ। यो हाम्रो चाहिँ सनातन धर्म संस्कृतिमा चाहिँ अत्यन्त पुरानो यो चाहिँ धर्म संस्कृति हो, जसमा भगवान रामकृष्ण पनि यसैमा जन्मनु भएको थियो। सनातन धर्मको बारेमा चाहिँ अध्ययन गर्न चाहिँ विश्वका जस्तो कि जिसस क्राइस्ट पनि चाहिँ भारतमा सनातन धर्मको अध्ययन गर्नको लागि साधु सन्तको आशीर्वाद लिनको लागि आउनुभएको थियो। भनेपछि त धर्म ईश्वर एक, धर्म अनेक। ईश्वर चाहिँ एक, भगवान एक, भगवान एक, नाम अनेक। अब चाहिँ ती सबै धर्महरूमा जस्तै आदम, हौवा, हकमुल्ला, बिस्मिल्ला, खुदा, गड, ईसा, मोसा, अब यो माने पेम्मे, अब यो मुस्लिमहरूले अल्लाहु अल्लाह भन्छ। अब यी सबै चाहिँ उसमा चाहिँ धर्महरूमा चाहिँ हाम्रो सनातन हिन्दू धर्म चाहिँ सर्वश्रेष्ठ छ भनेर भगवान श्री रामले चाहिँ आफ्नो चाहिँ भनाइराख्नु भएको छ। अवधपति अयोध्यापति श्रीरामले, हामी श्रीरामकै अनुयायी हौँ। प्राचीन कालमा चाहिँ जल समाधि सन्यासीहरूको गर्ने गर्दथे। अहिले पनि सन्यासीहरूले चाहिँ जल समाधि नै गर्छन्। जलमा लगेर चाहिँ त्यहाँ चाहिँ विधिपूर्वक संस्कार गर्ने, क्रिमेसन गर्ने। अब अहिले पनि गिरी सन्यासीहरूले चाहिँ जो गृहस्थी सन्यासी हुन्, गिरीपुरी भारती, यिनीहरूले अहिले राई लिम्बूहरूले समेत गुरुङहरूले समेत अहिले पनि के अरे भूमि उत्खनन गरेर त्यसैमा गाडेर त्यसमा चाहिँ थल समाधि गर्ने प्रचलन अद्यापि प्रचलनमा छ। अब प्राय जसो चाहिँ यो चाहिँ दाउराद्वारा समिधाको संस्कार गरेर छोरो भएर जन्मेपछि चाहिँ पुम नाम गरेको नरकबाट तार्दछ भन्ने अर्थमा चाहिँ पुत्र बताएको हो। मनु महाराजले मनुस्मृतिमा बताएको कुरा, गरुड पुराणमा पक्षीराज गरुडले भगवान विष्णुसँग सोद्धाखेरि बताएको कुरामा के भनेको छ भनेदेखि पुम नाम नरको यसमा त्रायते महत्व भयात। पुम नाम गरेको एउटा नरक हुन्छ गरी, त्यो नरकबाट तार्नको लागि चाहिँ पुत्रको आवश्यकता पर्दछ। अब आधुनिक चाहिँ विज्ञानले पुत्र पुत्रीमा कुनै भेद छैन भन्छ। हाम्रो धर्म संस्कृतिले पुत्रीको अपेक्षा पुत्रद्वारा नै चाहिँ यो अन्तिम कर्महरू चाहिँ गराउनुपर्छ। पुत्रले चाहिँ आफ्नो काँधमा चाहिँ आफ्नो पितृहरूलाई लिएर शमशानमा गयो भनेदेखि चाहिँ उसले चाहिँ पाइला पाइलामा ठुलो अग्निष्टोम गरेको यज्ञहरू प्राप्त गर्दछ भनेर त्यो विधि अनुसार चाहिँ मानिसहरूले चाहिँ दाउराबाट समिधाबाट यो अग्नि संस्कार गर्ने गर्दछन्, अन्त्येष्टि गर्ने गर्दछन्। यद्यपि पशुपति क्षेत्रमा चाहिँ विद्युत शवदाह गृह पनि छ। त्यहाँ चाहिँ 3-4 हजार जतिको चाहिँ पारिश्रमिकबाट चाहिँ पुरै त्यो अन्त्येष्टि संस्कार सम्पादन हुन्छ भनेदेखि यहाँ 10,000देखि माथि नै हुन्छ। तापनि चाहिँ नेपाली जनमानसमा के छ भनेदेखि सकेसम्म चाहिँ विद्युत शवदाह गृहमा संस्कार गर्नुभन्दा यो चाहिँ समिधाहरूबाट, दाउराहरूबाट नै संस्कार गर्नु, आफ्नो पुरानो परम्परा नछोड्नु भनेर यस प्रकारले चाहिँ यो अन्त्येष्टि कर्म गरेको पाइन्छ। 13 दिनसम्म सेतो धोती, कोरा वस्त्रहरू बारेर, आमिष भोजनहरू नलिइकन, लवणरहित, नुनरहित भोजन गरेर, एक छाक मात्रै भोजन गरेर अनि आफ्ना पिता पुर्खाहरूलाई पिण्ड दिएर सपिण्डीकरण गरेर यो चाहिँ अन्त्येष्टि कार्यको चाहिँ समापन गर्ने गर्दछन्।
हस् त गुरु, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
हवस् हवस्, जय होस्, जय पशुपतिनाथ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।